गोप्रो अलिक नजिक खिच्नुपर्छ कि टाढा हुँदै हुँदैन। उहाँ चाहिँ एकदम बिजी।
ल ऊ त उहाँ हेर्नुहोस्।
ल आजको फिल्मको बारेमा दुई शब्द दिनु दाइ तपाईँले। ल
नमस्ते दर्शकवृन्द, म सिनियर मास्टर गणेश गुरुङ। अहिले चाहिँ हामी गुरुङ फिल्म ङै माया क्योलाईको टिम हामी चाहिँ हलमा प्रस्थान भइसकेको र तयारी हालतमा छ र अहिले हामी ढोकामा दर्शकलाई पर्खिएको र welcome गरेको अवस्था। अहिले हाम्रो आमाहरूले आइपुग्नु भएको छ।
हजुर
ल आमा नमस्कार। र जे होस् हामी पूर्ण 100% तयारीमा छ। अब दर्शक आउने क्रम चल्दैछ, जे होस् आशा छ आजको प्रोग्राम राम्रो हुन्छ, भव्य हुन्छ र यहाँ सम्पूर्ण सहयोगी लगायत मेरो भाइ पदम गुरुङलाई पनि धन्यवाद दिँदै चाहन्छु म अर्गनाइज र अफिसियलको हिसाबबाट।
हजुर धेरै
Thank you very much.
हुन्छ दाइ, धेरै धेरै धन्यवाद।
Thank you very much.
ल।
छोटो रूपमा आज यो प्रमुख अतिथिज्यूलाई शुभेच्छा फिल्म प्रोडक्सनका सल्लाहकार, त्यसै गरी यस चलचित्रका कलाकार जिफान नेपालका पूर्व द्वितीय उपाध्यक्ष आदरणीय मामा सुबदार जसबहादुर गुरुङज्यूलाई मैले स्टेजमा निम्ताउन चाहन्छु। नेपालबाट ङै माया क्योलाई चलचित्र प्रदर्शनको लागि नेपालबाट आउनुभएको हाम्रो आदरणीय मामा सुबदार जसबहादुर गुरुङज्यू र उहाँलाई प्रमुख अतिथिज्यूलाई यति बेला शुभेच्छा फिल्म प्रोडक्सनका सचिव, चलचित्र निर्माता, कलाकार आदरणीय भेना गौतम गुरुङज्यूले उहाँलाई फुलको गुच्छ दिएर उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। पाउनुहुन्छ। बुपुस एक्स आर्मीका पूर्व अध्यक्ष हुनुहुन्छ आदरणीय दाई कालजित गुरुङलाई उहाँलाई पनि खादा लगाइदिनुका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार नेपाल पोस्टका हुनुहुन्छ आदरणीय व्यक्तित्व दाई कुलप्रसाद गुरुङज्यूलाई पनि खादा लगाइदिनु होला। र त्यसै गरी लमजुङ सेवा समिति हङकङका अध्यक्ष श्याम कुमार गुरुङज्यूलाई पनि खादा लगाइदिनु होला। समय एकदम छोटो छ हामीसँग। अब मैले प्राप्त जानकारी अनुसार मैले यहाँहरूको नाम वाचन गरेको छु। कृपया कोही अगाडि मैले नाम बोलाए अनुसार अगाडि हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। सुबदार जसबहादुर मामा तपाईँ अगाडि बसिदिनु होला एकैछिन। र मैले यति बेला देखिरहेको छु हाम्रो आदरणीय दाई इन्जिनियर चलचित्र निर्माता हुनुहुन्छ आदरणीय दाई मेघराज गुरुङज्यूलाई पनि म आजको यस कार्यक्रम कृपया प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू अलिकति अगाडि आइदिनुहोस् न, तपाईँहरू अलिकति अगाडि आइदिनुहोस्, सबैजना अगाडि आइदिनु होला प्लिज। 2 3 सबैजनाले जोरदार ताली बजाइदिनु होला। यति बेला ङै माया क्योलाई चलचित्रको यो उद्घाटन भइसकेको छ आजको प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरूको तर्फबाट। र यसै क्रममा आफ्नो छोटो 1 मिनट अथवा 2 मिनटको लागि छोटो स्वागत मन्तव्य राखिदिनुको लागि यसै चलचित्रका निर्माता, कलाकार एवं शुभेच्छा फिल्म प्रोडक्सनका सल्लाहकार आदरणीय मामा सुबदार जसबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु छोटो रूपमा।
सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो आफ्नो अमूल्य समयलाई नष्ट गरी यहाँ शुभेच्छा फिल्मको लागि यहाँ कष्ट गर्नुभएकोमा म आभार व्यक्त गर्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रो यसै चलचित्रका निर्माता एवं कलाकार आदरणीय मामा सुबदार जसबहादुर गुरुङज्यू र
सम्पूर्ण यहाँ आज उपस्थित हुनुभएका हाम्रा बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हङकङवासीसँग मेरो एउटा हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि विश्वमा गुरुङ चलचित्रको माया गर्ने यो हङकङवासी रहेको हुँदाखेरि मैले आफ्नो मनबाट यो व्यक्त गर्न चाहेँ। तपाईँहरूले फिल्म चाहिँ राम्रो होला नहोला त्यो आफ्नो ठाउँमा छ, क्वालिटी भन्ने चाहिँ क्वान्टिटी मात्रै नभएर क्वालिटीको शब्द थियो पहिलेदेखि नै, तर हामीले चाहिँ धेरै गरेर बनाउन नसके तापनि तपाईँहरूलाई माया गरेर यहाँ सबै उपस्थित भइदिन आफ्नो अमूल्य समयलाई यहाँसम्म ल्याइ पुर्याएर चाहिँ हामीलाई माया गरिदिनु भएकोमा, यहाँ उपस्थित भइदिनुकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। भोलिको दिन नै म तपाईँहरूसँग फेरि यो अनुरोध चाहन्छु, हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना राखौँ र गुरुङ समुदायको बिचको एकतालाई चाहिँ मुठीमा चाहिँ एकता बाँधेर राखौँ र यसरी चाहिँ तपाईँहरूले पनि माया गरिदिनु हुन हार्दिक अनुरोध चाहँदै समयको पाबन्दी गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। Thank you.
धन्यवाद छ आदरणीय भेना गौतम गुरुङज्यूलाई
नमस्ते र गुड इभिनिङ। आज चाहिँ शुभेच्छा फिल्म प्रोडक्सनले चाहिँ यति टाढोबाट भनौँ नेपालबाट चाहिँ यसरी गुरुङ फिल्म लिएर आएको छ। अनि स्पेसली मेरो काका भन्नु पऱ्यो, हाम्रो जसबहादुर गुरुङजी चाहिँ मेरो काका हुनुहुन्छ, उहाँ चाहिँ निर्माता। अनि हाम्रो गौतम गुरुङ उहाँ पनि मेरो हाम्रो पोखराको छिमेकी होइन, उहाँ दुवैजनाले चाहिँ यसरी निर्माताको रूपमा चाहिँ यो गुरुङ फिल्म लिएर आउनुभयो। अनि हाम्रो तिनजना कलाकारज्यूहरू पनि आउनुभएको छ, उहाँहरूलाई चाहिँ एकदमै शुभकामना दिन चाहन्छु। यस्तो राम्रो काम गर्नुभएको छ। यस हाम्रो आफ्नो, म आफै पनि गुरुङनी भएको हुनाले, गुरुङ छेनी भएको हुनाले आफ्नो यो भाषा, हाम्रो संस्कृतिहरूलाई चाहिँ हामीले सधैँ नै राम्रोसँग चाहिँ ट्रेजर गर्नुपर्छ। अनि हामीले चाहिँ यो हङकङमा भए पनि गुरुङ फिल्मलाई चाहिँ हामीले सधैँ नै माया गर्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो भाषालाई चाहिँ सधैँ पनि हामीले चाहिँ राम्रोसँग चाहिँ ट्रेजर गर्नुपर्छ। किनभने अब हामी चाहिँ नेपाली त बोल्छौँ, म आफैले पनि नेपाली त्यति राम्रो बोल्न आएको छ जस्तो लाग्दैन, तर पनि म सक्दो प्रयास गर्छु। त्यसै गरिकन हामीले गुरुङ त अब झन् अब जुन टाइटल नै छ ङ माया ङ्योलाई भनेर होइन, भनेपछि मेरो माया तपाईँलाई भने जस्तै यो पनि मैले सिक्दैछु होइन, गुरुङ पनि होइन। त्यस्तै गरिकन अब हाम्रो अहिलेको नयाँ नानी भनौँ न हाम्रो यङ पुस्ताहरूलाई पनि हामीले आफ्नो भाषाहरू सिकाउँ। र अनि हङकङमा चाहिँ यसरी नै गुरुङ फिल्महरू मात्रै होइन, अरू फिल्महरू जुनै पनि हाम्रो नेपाली फिल्महरू आउँछ भने चाहिँ हामीले सहयोग गर्नुपर्छ होला, हामीले सपोर्ट गर्नुपर्छ। उहाँहरूको योगदानलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। हामीले जसरी भए पनि हाम्रो।
हार्दिक धन्यवाद दिँदै कार्यक्रमको दौरानमा केही कमी कमजोरी हुनसक्छ, मैले कतिपय नजान्न पनि सक्छ, केही तलमाथि हुनसक्छ, त्यसको लागि चाहिँ म यहाँहरूबाट हृदयबाट नै म माफी माग्दै आजको यस कार्यक्रमलाई विधिगत रूपमा समापन गरिदिनुको लागि आजको यस कार्यक्रमका सभा अध्यक्ष टप माउन्टेन ताइक्वान्डो एसोसिएसनका संस्थापक अध्यक्ष आदरणीय दाई सिनियर मास्टर गणेश गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा माग्न चाहन्छु। नमस्कार।
धन्यवाद सञ्चालक भाइ हिरो गमन घलेज्यू र आजको प्रमुख अतिथि आदरणीय दिदी अरुणा गुरुङज्यू लगायत सम्पूर्ण ड्याक्समा विशेष अतिथिज्यूहरू र सम्पूर्ण इष्टमित्रहरू र लगायत एचके दर्पण सम्पूर्णलाई एकमुष्ट मेरो नमस्कार। र यहाँहरूले आज जति पानीको।
क्याउ?
ए के हो झमिला चक्कै माया? अफै झमिला चक्कै माया? विष्णु जब ngai जिन्दगी अझ तम बिसा।
अब यो फिल्म सकेर दर्शकहरू बाहिर आउने क्रम जारी छ। दर्शकहरूको चाहिँ प्रतिक्रिया म लिने प्रयास गर्छु। ल रेडी। आजको फिल्म हजुरलाई कस्तो लाग्यो, हल्का प्रतिक्रिया दिनुहोस् न।
फिल्म हेरियो, राम्रै लाग्यो। अब धेरै पछि हेरियो आज हामीले यो गुरुङ फिल्म होइन, राम्रै लाग्यो।
हजुर, ए ल धन्यवाद तपाईँलाई, धन्यवाद।
बसन्ती नै बिबताम के बिसिम चुएताम नै पहिले यो विचार लरिलो तर तो लभा छैताइ।
मर्दै झतैले पनि छिली नामर्दा सोचलाई तमा मर्दै बोल्यौँ बन्दगै बोली त तलबद्यो।
ल फिल्म कस्तो लाग्यो आफूलाई? ल कस्तो लाग्यो?
राम्रो लाग्यो।
ए हजुर, ए हजुर फिल्म कस्तो लाग्यो हजुर?
एकदम ठिक छ।
राम्रो छ है। ल आमा हजुरलाई फिल्म कस्तो लाग्यो आमा? ल फिल्म कस्तो लाग्यो हजुरलाई? दाइ फिल्म कस्तो लाग्यो दाइ?
राम्रै छ।
राम्रै छ है।
ल राम्रो छ, एकदम राम्रो।
ल फिल्म कस्तो लाग्यो हजुर?
ठिक छ।
सब ये बाई भएर याले सिद्धि। सेला सेला लुखुदी न्यु जुसाडा भएर याना। ओ बाइला न्यु भए प्रहरी न्यु युति ल तम तम।
दिपा।
विष्णु।
ल नमस्ते, फिल्म कस्तो लाग्यो? हेलो,
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है। फिल्म कस्तो लाग्यो हजुर?
होइन, फिल्म एकदम राम्रो छ, एकदम एकदम राम्रो छ।
राम्रो लाग्यो है। क्वालिटी पनि राम्रो होइन? ल अध्यक्षज्यू
मलाई हेर्नु न फेरि आइहाल्यो, के भन्ने होला।
फिल्म कस्तो लाग्यो भन्नुहोस् न।
फिल्म चाहिँ एकदम सिम्पल वेबाट राम्रो भएको रहेछ। लास्टमा अलिकति बढी चाहिँ लाग्यो, त्यो अलि यस्तो देखाउनु नपर्ने होइन, अलिक पोजिटिभली होइन।
ल ल धन्यवाद।
I think maybe मैले गलत बुझ्न सक्छु होइन, सक्छ होइन, तर त्यो अलि बढी नै भयो कि हिरोले जुन लास्टमा हिरोको रोल चाहिँ अलिक बढी हाई नै भयो कि।
लास्टको ल ल धन्यवाद सर। ल हजुर फिल्म कस्तो लाग्यो हजुरको चाहिँ प्रतिक्रिया?
राम्रै छ, दाग लाग्नु हुन्न, दाग लागेपछि धेरै दुःख पाइन्छ।
राम्रै छ हजुर। ल हजुर श्याम भाइ फिल्म कस्तो लाग्यो हजुर?
होलसेलमा राम्रो छ भाइ, राम्रै हो।
राम्रो छ है। हजुर ल धन्यवाद। ल ल हजुर फिल्म हजुरलाई?
राम्रो लाग्यो,
ल धन्यवाद। ल आमा हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो बाबु।
ल हजुर ल हजुर ल सरी दुई शब्द।
नमस्कार, एकदम धेरै राम्रो।
राम्रो छ एकदम, मार्मिक छ, कथावस्तु राम्रो।
राम्रो छ ए ल हजुर ल धन्यवाद। हजुरलाई फिल्म कस्तो लाग्यो दिदी?
ए हजुर, एकदम राम्रो लाग्यो। हाँसो पनि आँसु पनि सबै राम्रो हो कि फिल्म त है।
ए हजुर ल हजुर धन्यवाद। हजुर हुन्छ हजुर हजुर ल
हजुर हजुर,
एकदम राम्रो लाग्यो।
फिल्म कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
राम्रो छ कि?
राम्रो छ।
ल धन्यवाद। फिल्म चाहिँ कस्तो लाग्यो हजुर?
बेले छ्यामा म।
ल धन्यवाद। ल हजुर हजुर ल धन्यवाद।
नमस्कार, धेरै राम्रो छ।
ल धन्यवाद। ल
हेलो हेलो हेलो, धेरै राम्रो छ फिल्म।
फिल्म राम्रो छ है।
ङैं माया क्योलाई सबैजनाले हेर्दैन।
ल धन्यवाद। हजुर धन्यवाद। ल
राम्रो छ, राम्रो
ल राम्रो छ हजुर। ल ल दाइ दुई शब्द राख्नुहोस्, कस्तो लाग्यो फिल्म हजुर?
फिल्म चाहिँ एकदमै राम्रो छ भाइ।
हजुर दाइ हजुरलाई?
राम्रो छ।
ल धन्यवाद।
राम्रो छ, राम्रो।
हजुर हजुर, फिल्म कस्तो लाग्यो लास्टमा हजुरको प्रतिक्रिया?
ओभरअल ठिकै छ, सिनहरू राम्रो छ। फ्युचरमा चाहिँ अझै राम्रो राम्रो मुभी, गुरुङ मुभीहरू चाहिँ हेर्न पाउने।
ल धन्यवाद, ल धन्यवाद। हजुर, दुई शब्द।
एकदम राम्रो छ।
राम्रो छ है।
फिल्म राम्रो थियो, तर आखिरमा हिरोले चाहिँ सबै सखा बनाउनु थाल्यो है, अलिकति दुःख लाग्यो क्या।
ए ल बाई बाई पदम भाइ, thank you very much.